10 वर्षभन्दा कम उमेरको व्यक्ति अथवा अब अपाङ्ग होइन, अशक्त व्यक्ति र अब त्यो वयोवृद्ध व्यक्तिलाई जबरजस्ती करणी गरेमा चाहिँ त्यसको सजाय स्वरूप चाहिँ तपाईँको जन्मकैदको व्यवस्था गरेको छ भने 16 वर्ष अथवा 16 वर्षभन्दा माथिकोलाई चाहिँ जबरजस्ती करणी गरेमा तपाईँको 7 देखि 10 वर्षसम्म कैदको व्यवस्था गरेको छ।
उम्, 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 हो।
र यसले गर्दा के छ भन्दा जन्म कैदलाई चाहिँ यो नाबालिग बलात्कारमा चाहिँ जन्म कैदको व्यवस्था गरेको छ।
उम्,
त्यो जन्म कैद पनि के भन्छ भन्दा मुलुकी फौजदारी संहिताले
उम्,
जन्म कैद भनेपछि जीवनभर कैद सम्झिनुपर्छ।
उम्, उम्,
त्यो चाहिँ कस्तो खालको अपराधमा भने क्रूर यातनापूर्वक मान्छे मार्यो भने, वायुयानहरू अपहरण गर्यो भने होइन, अथवा चाहिँ जातीय हिंसा भड्काएर मान्छे मार्यो भने, अर्को तपाईँको चाहिँ बालबालिकालाई चाहिँ जबरजस्ती करणी गरेर मार्यो भने होइन, ती चाहिँ आजीवन कारावासको सजायमा पर्छ।
उम्, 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 उम्। ए, त्यो चाहिँ आजीवन कारावास हुने हो। हो, मनाले बाँच्दासम्म पुरै जेलमै जाने भयो होइन?
अब
जन्मकैद भने चाहिँ अब कति 20 वर्ष मात्रै है?
जन्मकैद भने 25 वर्ष, कुनै कुनैमा 20-25 वर्ष जन्मकैद भने हुन्छ।
25 वर्ष। ए अँ, हो हो हो
जन्मकैद भन्नाले 25 वर्ष सम्झिनुपर्छ भनेको छ।
हो।
अब यहाँ छेउ रह्यो कुरा के भन्दा हेर्नुहोस्, यो अब रेप गर्ने मान्छे चाहिँ फेरि नाबालिग हो भने तपाईँको मुलुकी फौजदारी संहिताको दफा 45 ले फेरि त्यो नाबालिगको हकमा चाहिँ उसले प्रिभिलेज के छुट दिएको छ।
उम्, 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 उम्,
त्यसमा चाहिँ के छ भन्दा 14 वर्षभन्दा तल उमेर भएकोलाई भयो भने तपाईँको 6 महिना कैद गर्न सक्ने अथवा 1 वर्षसम्म सुधार गृहमा राख्न सक्ने।
उम्, उम्,
अब 14 वर्षभन्दा माथि छ भने चाहिँ त्यसलाई 50% चाहिँ कैद छुट गरेर 50% कैद गर्नुपर्ने।
उम्, उम्, हो। उम्,
अब 16 वर्षदेखि चाहिँ माथि छ भने त्यसलाई डेढी सजाय छुट गर्न सक्ने, 1/4 सजाय गर्ने।
उम्, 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 उम्,
अब त्योभन्दा माथि बालिगको हकमा त कानुनअनुसार सबैलाई होइन पूर्ण जति सजाय छ त्यो त्यति सजाय भुक्तान गर्नु पर्यो।
उम्, उम्, उम्,
अब रह्यो कुरा हाम्रो अहिले संविधानले चाहिँ मृत्युदण्ड सम्बन्धी कानुनलाई निस्तेज गरेको छ र मृत्युदण्ड दिने गरी कानुन बनाउन पाइँदैन भन्ने व्यवस्थाले गर्दा अब मृत्युदण्डको व्यवस्था हाम्रो देशमा छैन।
उम्, ओहो। उम्,
हेर्नुहोस्, मुस्ताङ भ्रमण जाँदा एउटा मुस्ताङको चाहिँ प्रमोसन गर्न अथवा मुस्ताङको प्रचार गर्न पनि बालेन शाह त्यहाँ गएको देखिन्छ भने अब विपक्षीहरूले आरोप लाउने जस्तो होइन, अब युरेनियमदेखिका त्यो मनाङ मुस्ताङका कुराहरू पहिलेदेखि आइरहेका छन्।
हो। हजुर। हो। उम्,
अब यसले गर्दा प्रधानमन्त्री आफै केही नबोली हिँड्नुहुन्छ, त्यसकारण धेरै मान्छेलाई चाहिँ आशंका गर्ने जन्मिने ठाउँ प्रधानमन्त्रीले दिनुभएको छ।
हो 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 हो
अब फेरि सभामुखले संसदमा आउन रुलिङ गरे पनि आउने हो कि होइन भन्ने छ होइन।
हो
अब त्यसले गर्दा प्रधानमन्त्रीलाई पार्टीभित्रबाट पनि अहिले अलिकति दबाब देख्छु म, किन एकलौटी रूपमा अगाडि बढ्न खोज्या भएर।
उम्, हो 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 हो।
र अब जनताले जसरी सुरुमा बालेन शाहको सपोर्ट र एउटा बालेन शाहको कार्यशैलीको प्रशंसा गर्थे होइन, अब जनताले चाहिँ के छ भन्दा परिणाम दिएन भने बालेन शाहको पनि फेरि विरोध गर्न सुरु गर्ने एउटा वातावरण पनि बनाएको छ।
उम्, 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 हो
त्यो सीमा विवादको अभिव्यक्तिदेखि नै त्यो अलिकति बन्यो, अब सुकुम्बासी बस्ती हटाउँदा पनि बन्यो होइन।
हो हो। उम्,
त्यसकारण अब प्रधानमन्त्री चाहिँ संयमित भएर अरूलाई पनि अब सरसल्लाह गरेर अगाडि नबढ्ने हो भने चाहिँ गाह्रो स्थिति आउन सक्छ भन्ने चाहिँ आवाज उठाउनु त राम्रो हो, तर सत्ता पक्षको सांसद भएको भएर त्यो आवाज उठाएर मात्रै होइन कि उहाँहरूले चाहिँ परिणाम
उनको उम्, उम्, उम्। धैर्यता नै हुनु पऱ्यो, त्यहाँ अरूको कुरा पनि सुन्नु पऱ्यो, चर्को स्वरमै त समाधान त हुने होइन नि, होइन?
हुँदैन हुँदैन।
उम्,
र अर्को कुरा जुन भूमिका सभा सदस्यको भूमिका छ त्यसलाई चाहिँ सामाजिक अभियन्ताको जस्तो अब कसी कसाउ रूपमा प्रस्तुत भएर हुँदैन, परिणाम दिने गरी सहज रूपमा प्रस्तुत हुँदा चाहिँ त्यो राम्रै हुन्थ्यो।
उम्, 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 हो हो हो। हजुर।
खगेन्द्र सुनुवारले भनेकै भरमा कोही दोषी हुने कोही चाहिँ अपराधी हुने भन्ने चाहिँ हुँदैन।
उम्, हजुर।
त्योतर्फ चाहिँ अब खगेन्द्र सुनुवार पनि एउटा सभासदको हिसाबमा अब आफ्ना संसदीय समितिमा भनाइराख्नु त्यो स्वाभाविक होला, तर सरकार आफ्नै छ, त्यो सरकारले चाहिँ अनुसन्धान गर्ने तहबाट चाहिँ अनुसन्धान गराएर अगाडि बढ्ने गरी खट्नुपर्छ, लाग्नुपर्छ र त्यसरी यो समस्याको दुधको दुध पानीको पानी छुट्याएर अनुसन्धान गर्नुपर्छ।
उम्, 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 उम्,
यसमा अहिलेका प्रहरी प्रमुख हुन् कि पहिलेका हुन् कि अहिलेका व्यक्ति हुन् कि पहिलेका व्यक्ति हुन्, अब आइजिपी नै फरक होलान्, गृहमन्त्री फरक होलान्, त्यसलाई चाहिँ निष्पक्ष ढङ्गले अनुसन्धान गरेर अगाडि बढ्ने गरी सरकारलाई अथवा अरू निकायलाई जानलाई बरु खगेन्द्र सुनुवारले चाहिँ होइन उजुरी गर्ने, सहयोग गर्ने अथवा सरकारलाई भन्ने त्यसरी जानुपर्छ। यो विषय उछालेर मात्रै पपुलरिजम को नाममा होइन मैले यो विषय उठाइदिएपछि के के नै हुन्छ भनेर अगाडि बढ्ने स्वभाव चाहिँ देखाउनु।
त्यसले चाहिँ कहीँ यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा विश्लेषक कञ्चन कृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अहिले अब भनौँ न 12 कि 3 वर्षीय नाबालिका गरिमा चौधरीको बलात्कारपछि हत्या प्रकरणले एक ढङ्गले होइन राष्ट्रिय बहस बनाइराखेको छ होइन। अब बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने हिसाबले माइतीघर लगायत विभिन्न ठाउँमा प्रदर्शन पनि भइराखेको छ। भर्खर मात्र 5 जना मन्त्रीले, गृहमन्त्री सुदन गुरुङ, कानुन मन्त्री सोभिता गौतम लगायत 5 जना मन्त्रीले चाहिँ पीडितसँग 2 बुँदे सहमति गरेको कुराहरू नि आइराखेको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? त्यहाँ अब जो बलात्कार गर्ने चाहिँ प्रवेश थापा 14 वर्षीय भन्ने कुराहरू आइराखेको छ, उनी पक्राउ परेको र सँगै एकजना अर्को पनि पक्राउ परेको भनेर प्रहरीले पनि अब उनीहरूको आरोपितहरूलाई एक ढङ्गले हिजो सार्वजनिक पनि गरेको थियो पत्रकार सम्मेलन मार्फत। कसरी हेर्नु भएको छ यो ढङ्गको घटना घटिराख्दाखेरि? बालेन शाह अस्ति फेरि सुटुक्क मुस्ताङ पुगे, अहिले चाहिँ काठमाडौँ फर्किँदैछन् भन्ने कुरा आएको छ। किन यो ढङ्गको अपराधको घटना बढिराखेको छ र सँगसँगै यो कानुन संशोधनको कुराहरू र गरिमाको शालिग बनाउने कुराहरूमा दुई बुँदे सहमति जसरी गरेको छ सरकारले, यसलाई तपाईँले कसरी हेर्नुभयो?
हेर्नु, सर्वप्रथम हाम्रो मुलुकी फौजदारी संहिता को चाहिँ दफा 219 ले उमेर अनुसारको व्यक्तिलाई गरिने जबरजस्ती करणी बलात्कारमा चाहिँ तपाईँको जन्म कैददेखि अब 7 देखि 10 वर्षसम्म कैदको व्यवस्था गरेको छ।
हजुर हजुर हो हो।
त्यहाँ चाहिँ के छ भने 10 वर्षभन्दा कम उमेरको व्यक्ति अथवा अब अपाङ्ग होइन अशक्त व्यक्ति र अब त्यो वयोवृद्ध व्यक्तिलाई जबरजस्ती करणी गरेमा चाहिँ त्यसको सजाय स्वरूप चाहिँ तपाईँको जन्म कैदको व्यवस्था गरेको छ भने 16 वर्ष अथवा 16 वर्षभन्दा माथिकोलाई चाहिँ जबरजस्ती करणी गरेमा तपाईँको 7 देखि 10 वर्षसम्म कैदको व्यवस्था गरेको छ।
हो।
र यसले गर्दा के छ भन्दा जन्म कैदलाई चाहिँ यो नाबालिग बलात्कारमा चाहिँ जन्म कैदको व्यवस्था गरेको छ। त्यो जन्म कैद पनि के भन्छ भन्दा मुलुकी फौजदारी संहिताले जन्म कैद भनेपछि जीवनभर कैद सम्झिनुपर्छ। त्यो चाहिँ कस्तो खालको अपराधमा भने क्रूर यातनापूर्वक मान्छे मार्यो भने, वायुयानहरू अपहरण गर्यो भने होइन, अथवा चाहिँ जातीय हिंसा भड्काएर मान्छे मार्यो भने, अर्को तपाईँको चाहिँ बालबालिकालाई चाहिँ जबरजस्ती करणी गरेर मार्यो भने होइन, ती चाहिँ आजीवन कारावासको सजायमा पर्छ।
ए त्यो चाहिँ आजीवन कारावास हुने हो। हो, भन्नाले बाँच्दासम्म पुरै जेलमै जाने भयो होइन?
अब
जन्मकैद भने चाहिँ अब कति 20 वर्ष मात्रै है?
जन्मकैद भने 25 वर्ष, कुनै कुनैमा 20-25 वर्ष जन्मकैद भने हुन्छ।
25 वर्ष है। अँ हो हो हो
जन्मकैद भन्नाले 25 वर्ष सम्झिनुपर्छ भनेको छ।
हो।
अब यहाँ छेउ रह्यो कुरा के भन्दा हेर्नुहोस्, यो अब रेप गर्ने मान्छे चाहिँ फेरि नाबालिग हो भने तपाईँको मुलुकी फौजदारी संहिताको दफा 45 ले फेरि त्यो नाबालिगको हकमा चाहिँ उसले प्रिभिलेज के छुट दिएको छ। त्यसमा चाहिँ के छ भन्दा 14 वर्षभन्दा तल उमेर भएकोलाई भयो भने तपाईँको 6 महिना कैद गर्न सक्ने अथवा 1 वर्षसम्म सुधार गृहमा राख्न सक्ने। अब 14 वर्षभन्दा माथि छ भने चाहिँ त्यसलाई 50% चाहिँ कैद छुट गरेर 50% कैद गर्नुपर्ने।
हो।
अब 16 वर्षदेखि चाहिँ माथि छ भने त्यसलाई डेढी सजाय छुट गर्न सक्ने, 1/4 सजाय गर्ने। अब त्योभन्दा माथि बालिगको हकमा त कानुनअनुसार सबैलाई होइन पूर्ण जति सजाय छ त्यो त्यति सजाय भुक्तान गर्नु पर्यो। अब रह्यो कुरा हाम्रो अहिले संविधानले चाहिँ मृत्युदण्ड सम्बन्धी कानुनलाई निस्तेज गरेको छ र मृत्युदण्ड दिने गरी कानुन बनाउन पाइँदैन भन्ने व्यवस्थाले गर्दा अब मृत्युदण्डको व्यवस्था हाम्रो देशमा छैन।
ओहो।
हेर्नुहोस्,
हो। तर आज जसो मन्त्रीहरूले जस्तो गरिमाका बुवा आमासँग 5 मन्त्रीले गरे 2 सहमति भन्ने समाचार आएको छ, जसमा चाहिँ पहिलो नम्बर बुँदामा चाहिँ कानुन परिमार्जनको लागि गरिमा न्याय सङ्कल्प समिति गठन गर्ने र दुईमा चाहिँ गरिमाको चौधरीको शालिग निर्माण गर्ने भन्ने कुरा छ। यहाँ क्षतिपूर्तिको कुराहरू अरू कुराहरू चाहिँ आएको छैन। कतिपयले क्षतिपूर्तिको आवाज नउठाउँदा यो चाहिँ परिवार चाहिँ एक ढङ्गले भन्दाखेरि त्यागी रहेछ भन्ने हिसाबले पनि कतिपयले चर्चा गरेका छन्। खालि क्षतिपूर्ति मात्रै ठुलो कुरा होइन, होइन भन्ने कुरा पनि हो। जहाँसम्म कानुन परिमार्जनलाई गरिमा न्याय सङ्कल्प समिति गठन गर्ने भनिएको छ, त्यसको अर्थ के? अब यो राजसभा नेतृत्व दुई तिहाई सरकारले अहिले जस्तो बलात्कारीहरूलाई फाँसी दिनुपर्छ भन्ने सजाय चर्को रूपमा आवाज उठिराख्दाखेरि उनीहरूले कानुन संशोधन गर्न खोजिरहेको सङ्केत हो सर, कसरी हेर्ने?
अब हेर्नुहोस्, फाँसी दिनको लागि चाहिँ कानुनभन्दा पनि संविधानै संशोधन गर्नुपर्छ होइन, किनभने त्यो संविधानमै व्यवस्था छ, मृत्युदण्ड दिने गरी कानुन बनाउन पाइँदैन भनेको छ।
हो।
अब यसले गर्दा सजायको हद चाहिँ जन्म कैद गर्ने अथवा उमेरको हद हटाउन सक्ने भयो। जस्तो अब अहिले यो बालक चाहिँ 14 वर्ष भनेको छ, एकछिन भनौँ 14 वर्ष भएर उसले सजाय चाहिँ कम पाउने, जुन मुलुकी फौजदारी संहिताको दफा 45 र बालबालिका सम्बन्धी ऐनमा त्यो बालबालिकाको हक सम्बन्धी व्यवस्था छ, त्यस कारण बालक भएको भएर त्यो गर्ने माने।
ओहो। हो।
अब अहिले त के छ भन्दा बालक अब भन्दा पनि साना साना बालकहरूमा पनि यस्ता आपराधिक मनोवृत्ति होइन, अब यो अहिले सामाजिक सञ्जालदेखि यो परिवेशले नै त्यस्तो ल्याइदिएको छ।
ओहो। ओहो। ओहो।
त्यस कारण अब यिनीहरूलाई पनि अलिकति सजाय बढाउने अथवा चाहिँ मृत्युदण्डलाई चाहिँ जस्तो अहिले चाहिँ 3 वर्ष 10 वर्षसम्मकोलाई चाहिँ आजीवन भनेको छ, त्योभन्दा अरू घटबढ गर्ने चाहिँ अहिले कानुन संशोधनले सक्ने भयो।
हो। हो।
अब मृत्युदण्डको लागि चाहिँ संविधानकै व्यवस्था परिवर्तन गर्नुपर्छ होइन। तथापि अब सरकार चाहिँ हाम्रो सुधारात्मक दण्ड प्रणाली भनेर गएको छ। अब यसले आफ्नो दण्ड प्रणाली नै फेर्ने हो भने त सरकार त्यसरी संविधान संशोधनैको तहबाट जान सक्ला। तर अब त्यो सम्भावना भन्दा पनि मैले कानुनको सुधार र अब यो अलिकति बलात्कारलाई चाहिँ गम्भीर अपराध त अपराधमै राखेको छ होइन।
ओहो।
यसले गर्दा जुन उमेरको हदले गर्दा पनि कतिपय अब नाबालिगहरू होइन, अब नजानेर बलात्कार गर्छन् अथवा त्यस्तो अवस्थामा उनीहरूलाई चाहिँ उनीहरू पनि नाबालक भएको भएर दुइटै नाबालक भयो भने केही छुट दिने व्यवस्था थियो, तिनीहरूलाई संशोधन गर्न सक्छ।
हजुर।
अब यसले
मान्छे अब त्यो 14 वर्षीय नाबालक किशोरको सजाय चाहिँ के छ अब? 2-4 वर्ष मात्रै हुन्छ कि अथवा के होला त अब?
होइन, अहिले त यस्तो छ हेर्नुहोस्, अहिलेको व्यवस्था अनुसार चाहिँ अब 14 वर्ष उमेर पुगिसक्या भए उसलाई आधा सजाय हुने भयो होइन।
ओहो हो।
अब 14 वर्ष उमेर पनि पुगेको छैन,
वयस्कलाई हुने सजायको आधा हुने भयो होइन, 14 वर्ष
वयस्कलाई हुनेको आधा भयो। त्यो भने के भने अब तपाईँको जन्म कैद हो होइन, जन्म कैद भने अब 20 वर्ष 25 वर्ष भयो भने त्यसको आधा हुने भयो, 10-12 वर्ष हुने भयो।
हो हो हो, 10-12 वर्ष होइन।
अब 14 वर्ष उमेर नपुगेको हिसाबले छ भने फेरि उसलाई 1 वर्ष सुधार गृहमा राखेर सुधारेर लाने मात्रै कुरा देखिन्छ अहिलेको कानुन अनुसार।
हजुर। अब मैले बालेन शाहको कुरा गरेँ, जस्तो बालेन शाह अस्ति शुक्रबार मुस्ताङ पुगे होइन, विभिन्न त्यहाँ अब कहाँ कहाँ भ्रमण गरे, त्यो कुरा पनि खासै त्यति धेरै चर्चामा आएको छैन, तर अहिले फर्किए भन्ने कुरा, फर्किँदैछन् त्यहाँबाट, अहिले काठमाडौँ फर्किँदै भन्ने कुराहरू आइराखेको छ। यत्रो गरिमा चौधरीको विषयमा न्यायको लागि यत्रो आवाज उठिराख्दाखेरि प्रधानमन्त्री जस्तो मान्छे चाहिँ किन अब सुटुक्क मुस्ताङ गयो होला अधिवक्ताज्यू? सँगसँगै जस्तो संसद नेवारले पनि प्रधानमन्त्री चाहिँ महिनाको प्रत्येक होइन 1 घन्टा, पहिलो हप्ताको 1 घन्टा चाहिँ कम्तीमा होइन सांसदहरूसँग उनीहरूले उठाएका प्रश्नको सवाल जवाफ गर्नुपर्ने, प्रश्नोत्तर कार्यक्रममा सहभागी हुनुपर्ने रहेछ। त्यो हिसाबले सभामुखले रुलिङ पनि गर्नुभयो अस्ति, ती 3 चोटि रुलिङ गर्नुभयो। अब यो बिचमा उनी किन मुस्ताङ गयो होला, के कारण होला? त्यहाँ मुस्ताङमा युरेनियम भण्डार रहेको त्यो चाहिँ अमेरिकालाई चाहिँ दिन खोजेको भन्ने हिसाबले पनि चर्चा भइरहेछ। हर्क साम्पाङले त्यो ढङ्गले आरोप लगाइरहेको थिए होइन, युरेनियम उत्खनन गर्न त गयो कि किन गयो भन्ने कुरा गरेको थिए। त्यहाँ मुस्ताङको फेरि खम्पा विद्रोहको कुराहरू पहिला होइन, विद्रोह भन्नाले चीन विरुद्ध गतिविधि भएको कुरा, राजाले त्यसपछि त्यसलाई निस्तेज पारेको कुराहरू, धेरै कुराहरू छ कि। अस्ति फेरि 1 रुपियाँ सिक्कामा त्यहीँकै लुभ्याएको अमेरिकी सहयोगमा बनेको गुम्बाको तस्बिर राख्ने कुरा नै आएको थियो, भलै त्यो आकाश भैरव र अरू अब चुच्चे नक्साहरू राखेको कुरा आयो। कसरी हेर्नुभयो यो बालेन शाह सुटुक्क जानु, यता सभामुखले रुलिङ गर्नु, फेरि यता संसदीय दलको बैठक रविले बोलाउँदा उनी त्यहाँ पनि गएनन्, के भइरहेछ यो?
होइन, यो चाहिँ के छ भने बालेन शाह चाहिँ एकलौटी ढङ्गमा अगाडि बढ्न खोज्या देखिन्छ भनेर हामीले पनि भनिराखेका हो। र बालेन शाहको स्वभाव पनि कसैसँग अब भेटघाट नगर्ने, मुलाइजा नगर्ने होइन। बालेन शाह चाहिँ एकलौटी ढङ्गले आफ्नो तरिकाले अगाडि बढिराखेका देखिन्छ र त्यसले गर्दा चाहिँ होइन पार्टीभित्रदेखि अब अरू विपक्षी दलको उसमा नि एकल पर्न राखेका अवस्था सिर्जना भइराखेका देख्छु।
हजुर हजुर।
त्यसले गर्दा बालेन शाहलाई अब आफ्नो स्वभाव पनि अब प्रकृति पनि मन पराउने र एक लौटी आफू एक्लै मात्रै घुम्ने हिँड्ने त्यो स्वभाव चाहिँ छ, एकल काटे स्वभाव।
एकल काटे स्वभाव है।
त्यसले गर्दा अहिले यो अब मुस्ताङ जान लागे पनि एउटा अब एक्लै गएको देखिन्छ प्रधानमन्त्री आफै।
हो हो, इभन सुरक्षाकर्मीलाई थाहा नदिकन गएको भन्ने कुरा आयो।
त्यहाँ आफ्नो टिम
फेरि प्रहरीको त्यो फेरि होइन क्याम्पहरूमा चाहिँ पुगेछन् फेरि।
आफ्नो के आर्मीको आफ्ना टिमका केही साथी बाहेक अरू लिएर हिँड्न खोजिया देखिन्न।
प्रहरीको होइन के अरे सेनाको आर्मीको हो।
अर्को अहिले भने जस्तो हेर्नुहोस्, अब मुस्ताङ भ्रमण जाँदा एउटा मुस्ताङको चाहिँ प्रमोसन गर्न अथवा मुस्ताङको प्रचार गर्न पनि बालेन शाह त्यहाँ गएको देखिन्छ भने अब विपक्षीहरूले आरोप लाउने जस्तो होइन, अब युरेनियमदेखिका त्यो मनाङ मुस्ताङका कुराहरू पहिलेदेखि आइरहेका छन्।
हजुर हो।
अब यसले गर्दा प्रधानमन्त्री आफै केही नबोली हिँड्नुहुन्छ, त्यसकारण धेरै मान्छेलाई चाहिँ आशंका गर्ने जन्मिने ठाउँ प्रधानमन्त्रीले दिनुभएको छ।
हो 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 हो
अब फेरि सभामुखले संसदमा आउन रुलिङ गरे पनि आउने हो कि होइन भन्ने छ होइन।
हो
अब त्यसले गर्दा प्रधानमन्त्रीलाई पार्टीभित्रबाट पनि अहिले अलिकति दबाब देख्छु म, किन एकलौटी रूपमा अगाडि बढ्न खोज्या भएर।
हो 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 हो
र अब जनताले जसरी सुरुमा बालेन शाहको सपोर्ट र एउटा बालेन शाहको कार्यशैलीको प्रशंसा गर्थे होइन, अब जनताले चाहिँ के छ भन्दा परिणाम दिएन भने बालेन शाहको पनि फेरि विरोध गर्न सुरु गर्ने एउटा वातावरण पनि बनाएको छ।
हो
त्यो सीमा विवादको अभिव्यक्तिदेखि नै त्यो अलिकति बन्यो, अब सुकुम्बासी बस्ती हटाउँदा पनि बन्यो होइन।
हो हो।
त्यस कारण अब प्रधानमन्त्री चाहिँ संयमित भएर अरूलाई पनि अब सरसल्लाह गरेर अगाडि नबढ्ने हो भने चाहिँ गाह्रो स्थिति आउन सक्छ भन्ने चाहिँ देखिन्छ।
हजुर। अब के होला त उनको त्यो मुस्ताङ जानुको कुनै केही गहिरो अर्थ हुनसक्छ? त्यो रिफ्रेस हुन एक्लै यसो एकान्तमा गएर चिसो हावा खाएर मात्रै आउने त होइन होला, केही न केही तयारी थियो कि सेनाकै क्याम्पभित्र मात्रै छिरेका छन्, फेरि प्रहरीलाई सिङ्गो सुरक्षा अरू अङ्गहरूलाई जानकारी नगराएर सुटुक्क गएका छन्। प्रधानमन्त्री जस्तो मान्छे भोलि सुरक्षामा तलमाथि भयो, उनको होइन जीवनमाथि तलमाथि भयो भने फेरि को जिम्मेवार हुने, धेरै कुराहरू छन्।
अब हेर्नुहोस्, प्रधानमन्त्रीले त यो दलीय सिस्टमलाई नै माने देखिन्न, किनभने दलभित्र संसदीय दलको नेता भएर बस्दा पनि उहाँ संसदीय दलको बैठकमा जानु भएको छैन।
ओहो।
अर्को पार्टी सभापतिलाई पनि उहाँले कुनै त्यो भाउ दिएर होइन सरसल्लाह गरे देखिन्न।
हो हो।
र अब अरू राज्यका संयन्त्रसँग पनि एकदम प्रधानमन्त्री चाहिँ नजिक भएर समन्वय गरेर अगाडि बढेको देखिन्न, खालि एउटा टिमसँग मात्रै उहाँ समन्वय गरेर हिँड्नु भएको छ।
हो। ओहो।
अब यसले गर्दा एउटा आर्मीसँग चाहिँ सुरुदेखि अब बालेन शाहको अलिकति लगाव देखिन्छ।
हो
त्यो किन देखिन्छ भन्दा आर्मीले नै यो जेनजी सरकार गठन गर्यो होइन, आर्मीको त्यहाँ प्रत्यक्ष भूमिका देखियो।
हो हो। होइन, यो देश बचाउने त आर्मी नै रहेछ भन्ने उनलाई लाग्यो होला सायद होइन, जेनजी आन्दोलनपछि पनि।
अनि फेरि अब आर्मीको कुरामा चाहिँ के छ भन्दा एउटा कुनै शक्तिले साथ नदिई त सरकार सञ्चालन हुँदैन, त्यसमा त अब सुरक्षा अङ्गको त साथ चाहिन्छ नै होइन।
ओहो। हो हो।
त्यसमा प्रहरी पनि अब सरकारलाई साथ दिएरै अगाडि बढिराखेको छ। अब त्यसमा बालेन शाह एक्लै नै अगाडि बढ्दै जान खोज्या देखिन्छ अहिले, अझ यो पछिल्लो समयका गतिविधिले, उहाँका घुमाइले होइन, र उहाँको स्वभाव पनि त्यस्तै त्यो प्रष्ट देखिरहेछ।
हो। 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 अब युरेनियमको कुराहरू आइरहेको छ, अमेरिकालाई युरेनियम प्रशोधन गर्न दिने कुराहरू, नेपालको युरेनियमको खनिज चाहिँ अब अमेरिकाले कन्ट्रोल गर्ने भयो भन्ने चिन्ता पनि भइराख्दाखेरि मुस्ताङमा चाहिँ युरेनियमको खानी छ भनिराख्दाखेरि के होला त्यस विषयमा केही आशंका गर्ने ठाउँ छ त अधिपतिज्यू?
होइन, यस्तो हेर्नुहोस्, अब यो जसरी जेनजी आन्दोलन उठ्यो त्यसपछि सुदन गुरुङ गृहमन्त्री भएदेखि अब बालेन शाह नबोली हिँडेपछि अलिकति आशंका गर्ने ठाउँ त छ, तर नेपाली जनताले चाहिँ फेरि यो पहिल्यैदेखि हल्ला चलिरहेछ होइन, अमेरिका आएर युरेनियम भण्डार कब्जा गर्छ भनेपछि अब त्यसरी दिन थाल्यो भने चाहिँ सरकारलाई साथ सहयोग गरेर नेपाली जनता जान्छन् जस्तो लाग्दैन।
हो हो। हो हो।
त्यसमा चाहिँ अब सरकार सजग भएर त्यस्ता गतिविधि चाहिँ गर्न हुन्न र सरकारले फेरि चाहिँ अब अमेरिकालाई युरेनियम अब त्यो अन्वेषण गर्न दिने, त्यसले गर्यो भने चाहिँ एउटा अन्तर्राष्ट्रिय भू राजनीतिक वातावरण पनि खलबलिन्छ।
हो।
यसले चाहिँ चीन र भारत जसरी सशङ्कित भएका छन्, अब यो सरकारप्रति चाहिँ क्रोधितै हुन्छन् उनीहरू।
हो हो। हो हो।
उनीहरू आक्रोशितै हुन्छ।
होइन, साथी फेर्न सकिन्छ तर छिमेकी फेर्न सकिँदैन होइन।
हो त।
उनीहरूको इन्ट्रेस्ट भन्नाले हाम्रो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्ने, तर उनीहरूलाई दखल दिने काम पनि त हामीले गर्नु हुँदैन होइन।
हो, अब यो युरेनियम अमेरिकालाई अन्वेषण गर्ने अथवा निकाल्न दिने खालको कुरा आयो भने त हेर्नुहोस्, भारतले पनि यहाँ अघोषित रूपमा त्यो नाकाबन्दी जस्तै गरिदिन्छ, चाइनाले पनि सहयोग गर्दैन, किनभने यो चाहिँ अब तिब्बतियन चाहिँ एउटा टिओबी होइन को टी सर्ट लगाएर आन्दोलन गरेका थिए, त्यहीँदेखि चाइना सशङ्कित छ।
हो हो फेरि हो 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 हो
अस्ति तिब्बतियनहरूको भेला गर्ने भनेपछि
कहिले त्यही टी सर्ट लाउने मान्छे गृहमन्त्री छन् अहिले होइन।
अनि त्यो तिब्बतियनहरूको चाहिँ यहाँ भेला गर्ने सम्मेलन गर्ने भनेपछि त चाइना पनि आक्रोशित छ।
हो हो
त्यसकारण दुईटा शक्तिशाली छिमेकी भारत र चाइनालाई एउटा बिच्क्याएर होइन सरकार अगाडि बढ्न खोज्यो भने त यो सरकारलाई चाहिँ अब फेरि टिकेर काम गर्न गाह्रो हुन्छ भन्ने पनि देखिन्छ।
हजुर। हर्क साम्पाङले चाहिँ यो जसरी बालेन शाह उता गए त्यो विषयमा के लेख्नु भएको छ भने रविजीले तुरुन्तै ढिलो नगरी सरकार सम्हाल्नुपर्छ, यो सरकार रहिरहने हो भने न सुशासन हुन्छ न विकास, एउटा जाबो ग्यास त ल्याएर दिन सकेको छैन, अरू त उही भनेर भन्नुभएको छ। यसलाई कसरी भयो? उहाँले चाहिँ रविले अब चलाउनुपर्छ, बालेनबाट यो देश चल्दैन भन्ने सङ्केत गरिराख्नु भएको छ।
होइन, हर्क साम्पाङले त सुरुदेखि त्यो भनिरहनु भएको छ होइन। अब रवि लामिछानेमा हामीले हेर्दा पनि बालेनभन्दा अलिकति परिपक्वता राजनीतिक सुझबुझ चाहिँ छ, तर अहिले जसरी सरकार बन्यो, अहिले प्रधानमन्त्री जसरी बन्नु भएको छ होइन, अब बालेन शाहलाई चाहिँ फेरि रवि लामिछानेप्रति त्यति भरोसा र विश्वास छ होइन, त्यसरी सरकार बनाउन दिने अवस्था बनिहाल्छ भन्ने चाहिँ म देख्दिनँ। त्यो होइन त्यो देखिन्न, किनभने एउटा बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री भनेको छ, अर्को संविधान
रविको अहिले नै पालो आउने देख्नुहुन्न? हो, बालेन शाहकै अनुहारका कारण हो भोट पनि होइन, रविको भन्दा।
होइन, त्यो रविको कारण पनि हाइछ आउन चाहिँ, तर बालेन शाहको कारण जुन यो अहिले क्रेज भयो त्यसमा उनीहरूले पनि घमण्ड गर्नुपर्ने छैन, किनभने बालेनको कारण मात्रै पनि आएको होइन, रविको कारण मात्रै नै आएको होइन, दुइटाको फ्युजन भएको छ यो होइन।
हो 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 हो
अनि अब यो हाम्रो संविधानको धारा 100 ले पनि 2 वर्षभित्र अविश्वासको प्रस्ताव ल्याउन मिल्दैन आफ्नै दलभित्रमा।
हो हो कि उसले आफैले राजीनामा दिनु पर्यो होइन?
त्यस कारण अब दलबाट संसदीय कि राजीनामा दिनु पऱ्यो कि पार्टीको साधारण सदस्य नरहने हटाउनु पऱ्यो कि संसदीय दलको नेताबाट हटाउनु पऱ्यो।
बडा पार्टी हो, बर्खास्त हो हो हो
त्यो भने चाहिँ फेरि एउटा बालेनको एउटा टिम छ होइन, अथवा बालेन पक्ष, त्योभन्दा त एउटा पार्टी फुटकै अवस्थामा आइहाल्छ।
हो
अनि अहिले फेरि कार्यकारी शक्ति चाहिँ अहिले सरकारसँग बालेन पक्षसँग छ अथवा प्रधानमन्त्रीसँग छ।
हो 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 हो
त्यस कारण त्यसरी जाने अवस्था चाहिँ बन्नु हुँदैन। त्यसरी जाने अवस्था त झन् राम्रो स्थिति चाहिँ बन्दैन। यहाँभित्र पार्टीको झगडा हुन्छ होइन, अब जनतालाई पनि पुरानो राजनीतिक दलहरू जस्तै एकदम पदको लागि र पार्टीभित्र लडाइँ गर्ने नेताहरू चाहिए होइन।
हो हो
त्यस कारण त्यसरी जाने मान्छे अहिले तत्काल देख्दिनँ, तर परिस्थितिले त्यता जान सक्छ भन्ने खतराका सङ्केतहरू चाहिँ देखिरहेका छन्।
हजुर। अनि यसरी नै के बालेन शाहले सम्हाल्न सक्लान् कि के देख्नु भएको छ अहिलेसम्मको यसो घटनाक्रम हेर्दाखेरि?
होइन, बालेन शाहले जनहितका जुन 100 बुँदे सुशासनका कुराहरू ल्याएका थिए तिनलाई पूर्ण रूपमा लागू गरेर जनताको मन जित्ने गरी डेलिभरी गर्न सकेनन्। जस्तो अहिले चाहिँ तपाईँको हेर्नुहोस् न, अब ग्यासमा होइन तपाईँको, अनि उसको लाइन तपाईँको राजधानीका लाइन, अब यस्ता सेवा सुविधाहरू चाहिँ सहज गर्न सकेन भने जनताको आक्रोश चाहिँ केही बढ्न सक्छ।
हो हो हाहाकार छ नि। हो हो हो
त्यसले गर्दा अब पार्टीले पनि सरसल्लाह गरेर अगाडि नजाने भने बालेन शाहलाई कुनै न कुनै रूपमा सहयोग गरेन भने चाहिँ बालेन शाह एक्लै अगाडि बढ्न सक्ने, बालेन शाहले जे जे मन लाग्यो त्यही त्यही गरेर अगाडि जाने परिस्थिति अहिले मलाई यो देशको छ जस्तो पनि लाग्दैन र त्यसरी बालेन शाह अगाडि जान सक्दैन।
हजुर। जस्तो पार्टी कार्यालयमा पनि रविले त अब जस्तो भनौँ न एक ढङ्गले मन्त्रीहरूलाई चाहिँ जिम्मेवार जवाफदेही बनाउन भनेर पार्टीमा हरेक महिनाको 2 घन्टा बिताउनु पर्ने पार्टी कार्यालयमा भन्ने हिसाबले कार्यक्रम पनि हिजोबाट सुरु गरेका छन्। त्यसमा पनि बालेन शाहको मतलब छैन। के होला अब अरू अब सोभिता गौतम स्वर्णिम वाग्लेहरू पुगेका थिए, अरू गएनन्, के होला त अब त्यो विषयमा?
अब यस्तो छ, बालेन शाहले चाहिँ वास्तवमा भन्ने भने पार्टीका गतिविधिमा कुनै पनि एउटा त सहमति हस्तक्षेप नगर्ने भएको छ, तर वरिष्ठ नेताको हिसाबले अथवा संसदीय दलको नेताको हिसाबले चाहिँ उहाँ उपस्थित नहुनु चाहिँ पार्टीभित्र केही मतैकता छ, विवाद छ होइन, एउटै मतैकता छैन र विवाद छ भन्ने चाहिँ देखिन्छ।
हस् हो हजुर।
किनभने त्यो मुखले बोलेर हुँदैन, व्यवहारबाट त्यो देखिन्छ। संसदीय दलको नेता नै संसदीय दलको बैठकमा नआउनु, अनि रवि लामिछानेको अलिकति सक्रियता पहल बढ्नु र बालेन शाह चाहिँ आनन्द लिनलाई
ओहो उता जानु
एकदम एकलौटी रूपमा हिँड्नु, किनभने उनले त्यो पार्टी अथवा
हो। होइन, एकचोटि आजभन्दा 2 हप्ता अगाडि शुक्रबार म एक्लै भएँ, तर यो एक्लो भएको पहिलो होइन, ढिलो भए पनि परिणाम चाहिँ सकारात्मक आउँछ, आशावादी हुनुहोस् भन्ने जस्तो आशयको अभिव्यक्ति दिएको थिएँ होइन।
तर अब यस्तो छ अहिले चाहिँ किनभने सरकार सञ्चालनमा प्रमुख व्यक्ति प्रधानमन्त्री, उहाँले चाहिँ एउटा सम्पूर्ण ब्युरोक्रेसीदेखि लिएर सम्पूर्ण राजनीतिक दल होइन, आफ्नो दल सबैको विश्वास लिएर काम गरेर परिणाम दिनुपर्छ। उहाँ एक्लै अगाडि जान थाल्नुभयो भने चाहिँ यसले एउटा कस्तो स्थिति ल्याउँछ भन्दा उहाँले राम्रो काम गरन्जेल सकन्जेल त ठिक होला, भोलि कथम कदादि जस्तै अहिले ग्यासको लाइन बस्न परे जस्तो कुरा चाहिँ उहाँको व्यापक विरोध हुन्छ र त्यो अवस्थामा प्रधानमन्त्रीले एक्लै हिँड्न गाह्रो पर्छ।
प्रधानमन्त्री भने त एक्लै चलाएर हुने कुरा होइन नि।
होइन, यो त एउटा सिस्टमको प्रधानमन्त्री हो र उहाँले सिस्टमलाई गाइडेड गर्ने हो, नीति नियम बनाउने को चाहिँ नेतृत्व लिने हो।
हो,
र अब सरकारले एक्लै काम गरेर
सरकार आफैमा टिम हो नि होइन र, एक्लै त चलाउन सक्ने कुरा होइन।
अनि प्रधानमन्त्री एक्लै काम गरेर उहाँले 5 बजे के अरे 10 देखि 5 बजीसम्म काम गरेर देश विकास हुने होइन, देश त्यसरी चल्ने होइन।
हो।
त्यस कारण देश सञ्चालन गर्ने भने चाहिँ सबै राष्ट्रका अर्गानहरू अङ्गहरू सक्रिय हुनुपर्छ, अख्तियार पनि सक्रिय हुनु पर्यो होइन, तपाईँको हरेक ब्युरोक्रेसीका अङ्गहरू सक्रिय हुनु पर्यो र पार्टी पनि एकदम सक्रिय भूमिकामा प्रधानमन्त्रीसँगै जानु पर्यो।
हो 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 हो। ओहो।
त्यस्तो अवस्था भएन भने त सिङ्गो एउटा प्रधानमन्त्रीले चाहिँ अब यो पद्धति सिस्टम सबै परिवर्तन गर्ने भने गाह्रो कुरा हो। अब कानुन संशोधन गर्दा पनि त हेर्नुहोस् कतिपय अवस्थामा सबै सांसदहरूको राय लिएर सल्लाह गरेर अगाडि जानु पर्यो।
राय लिनु पर्यो।
प्रधानमन्त्री एक्लै अध्यादेश लिएर अगाडि जाँदा पनि त त्यो सही काम होइन भन्ने कुरा त देखिन्छ नि।
हजुर। अब अघि गरिमाकै कुरामा अलिकति मेरो जस्तो मृत्युदण्डको कानुन बनाउनु मिल्दैन, गृहमन्त्रीले त्यो भन्नुभयो हिजो होइन, सरकारको पहिलो प्राथमिकता गरिमा चौधरीले न्याय दिनु हो भनेर भन्नुभएको थियो।
हजुर
के छ अब कानुनै बनाउन नमिल्ने हो कि के हो यो? उहाँले भनेअनुसार के छ त अब अवस्था जटिलै हो कि के हो?
होइन, मैले अघि नै भने हाम्रो चाहिँ संविधानले नै मृत्युदण्ड दिने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था हो। मृत्युदण्ड दिने व्यवस्था चाहिँ राख्नलाई संविधानै संशोधन गरेर व्यापक छलफल गरेर व्यापक त्यो कानुन संशोधन गरेर जानुपर्छ।
हो।
सामान्य कानुन संशोधन गरेर जाँदा चाहिँ मृत्युदण्ड होइन, सजाय थपघट गर्न सकिन्छ र अब उमेरका हद थपघट गर्न सकिन्छ सरकारले चाह्यो भने होइन।
हजुर।
अब जुन नानीलाई चाहिँ अब त्यो 3 वर्षीय नानीलाई बलात्कार भयो, त्यो चाहिँ एकदम क्रूर र गम्भीर घटना हो र त्यो घटनामा घट्नुमा एउटा पीडा हुन्छ।
हो हो हो। सोच्दा पनि पीडा हुन्छ होइन? हो।
यसमा एउटा नाबालिगहरूको चाहिँ अब भनौँ जुन 14 वर्ष उमेर पुगेको छैन भने पनि तिनमा पनि नैतिक शिक्षाको कमी छ।
ओहो।
र अर्को चाहिँ के भने अब यो बलात्कार जस्तो घटना जो कोहीलाई हुँदा पनि त्यो चाहिँ एकदम असह्य पीडा हुने दर्दनाक खालको घटना हो भने अब यो नाबालिगको हकमा त यो अकल्पनीय हो र अब यो यस्तो घटना हुन पनि हुँदैन थियो, यो कल्पना गर्नसँग नसकिने काम भएको छ।
ओहो।
त्यस कारण अब यो नाबालिगलाई पनि एउटा नैतिक शिक्षाको पनि कमी देखियो होइन। अर्को कुरा चाहिँ अब कानुनमा पनि केही परिवर्तन गर्न पर्ने
होइन, यहाँले चाहिँ के देख्नुहुन्छ उदयज्यू, तपाईँले लामो समयदेखि होइन, अब कानुन व्यवसायीको हिसाबले तपाईँले न्यायको पक्षमा वकालत गरिराख्नु भएको छ। कतिपयले त लिङ्ग छेदन गर्नुपर्छ होइन, लिङ्गै काट्नुपर्छ त्यो बलात्कारीको भन्नेहरू पनि छन्। के छ अब यो मृत्युदण्डकै सजाय उपयुक्त होला कि अथवा के होला? अब के भन्न सकिन्छ यो बलात्कारका घटनाहरू न्यूनीकरण गर्न के होला त? अब उपयुक्त भन्नाले त्यो भनौँ न मापदण्ड अथवा उपयुक्त सजाय के होला त?
होइन। एउटा त हेर्नुहोस् अब उमेरको हद केही घटाउनु पर्छ जस्तो अहिलेको परिस्थितिले देखिन्छ, किनभने 14 वर्षको बच्चा भने अलिकति बुझ्ने नै भइसकेको हुन्छ अब होइन। अब यो 10 वर्षसम्म त मान्छे नाबालिगै हुन्छ, धेरै बुझ्दैन, त्यति बुझ्या हुन्न, विकास हुन्न।
हो हो, उनीहरू जाने हुन्न त्यति, त्योभन्दा शारीरिक पनि विकास भए हुँदैन।
अब
14 वर्षको त झन्डै झन्डै भइसकेको हुन्छ होइन।
त्यो 14 र 16 भनेर 2 वर्षलाई डिस्टेन्स राखिदिने भने कति 16 वर्षमा नि अबुझ होलान्, कति 14 वर्षमा धेरै कुरा बुझ्ने होला। त्यस कारण यो उमेरको हदमा केही संशोधन गर्न पर्ने र अब कानुन चाहिँ तपाईँको संशोधन
होइन, मृत्युदण्डकै कानुन बनाउँदा उपयुक्त होला त, घट्ला त त्यो भयो भने बाई।
अब यस्तो छ हेर्नुहोस्, यो कुनै पनि दण्ड प्रणाली सुधारात्मक र प्रतिकारात्मक दण्ड प्रणाली अवलम्बन गरे मुलुक हुन्छन्। कतिपय अवस्थामा प्रतिकारात्मक जस्तो मुस्लिम कन्ट्रीहरूमा चाहिँ अब कसैले अहिले भने जस्तो बलात्कार गर्यो भने त्यसको त्यो अङ्गै काटिदिने, कसैले कसैको हात काट्यो भने हातै काटिदिने, हातको बदलामा हात होइन। अब कसैले कसैको चाहिँ खुट्टा काटिदियो भने खुट्टै काटिदिने, त्यो खालको प्रणाली भन्दा नि हामीले चाहिँ अपराध गर्नेलाई पनि सुधारेर एउटा प्रक्रियामा ल्याउने र कानुनी प्रक्रियाबाट त्यसलाई चाहिँ दण्ड सजाय गर्ने व्यवस्था अवलम्बन गरेका छौँ।
ओहो। ओहो।
त्यसकारण अब कडा कानुन हुँदा त मान्छे अलिक डराउँछन् कि भन्ने त हो, तर सम्पूर्ण अपराध चाहिँ कानुन कडा हुँदैमा मात्रै त्यो निर्मूल हुने होइन। त्यसको लागि चाहिँ व्यवहारिक पक्ष अथवा नैतिक शिक्षा होइन को पाटोमा चाहिँ सरकारले अथवा सरकारवालाहरूले ध्यान दिनुपर्छ। किनभने आफ्नो परिवारबाटै बालबच्चालाई एउटा नैतिक शिक्षाको कमी चाहिँ को अभाव भइराखेका विषय चाहिँ अहिले खड्किराखेको छ।
हजुर, अब देउबाको कुरा गरौँ। शेरबहादुर देउबा अस्ति अब 28 गते साउनको 28 गते आयो, 29 गते 30 र 31 गते उनीहरूले राष्ट्रिय कार्यकर्ता भेला पनि गरे। अन्तिम अब हुन त हामीले अगाडि पनि कुरा गऱ्यौँ होइन, हुङ्कार गरेको विषयहरूमा त अहिले फेरि जस्तो गगन थापाको नेतृत्वको कङ्ग्रेस, नेपाली कङ्ग्रेस आधिकारिक रूपमा नेपाली काङ्ग्रेसको आधिकारिक त गगन थापालाई नै छ अहिलेसम्म होइन।
छ।
भलै चुनावी भन्नाले एक ढङ्गले अदालतमा त्यो आधिकारिक विवाद सम्बन्धी मुद्दा विचाराधीन छ। अहिले फेरि देउबा पक्ष चाहिँ फेरि अब गगन थापा नेतृत्व कङ्ग्रेसले चाहिँ अहिले यो असोजमा महाधिवेशन, नियमित महाधिवेशन गर्ने भन्ने हिसाबले कार्यक्रमहरू अगाडि बढाइसकेका छ। तर त्यो महाधिवेशन चाहिँ रोक्नु भनेर देउबा पक्ष अस्ति शुक्रबारै सर्वोच्च गएको थियो, तर के भयो पछि फेरि फिर्ता भयो भन्ने कुरा आयो र भोलि सोमबार चाहिँ उनीहरूले रिट दर्ता गर्दैछन् भन्ने कुरा आयो। हजुर, कसरी हेर्नु भएको छ? अब देउबा पक्षको जिकिर चाहिँ के छ भने अब अदालतमा आधिकारिकताको विषयमा विवाद भइराख्दाखेरि एकैचोटि उनीहरूले नियमित एकलौटी ढङ्गले नियमित अधिवेशन गर्ने भनेर त्यो ढङ्गले कार्यक्रमहरू अगाडि बढाउन मिल्दैन भन्ने उनीहरूको तर्क छ। अब यता फेरि संस्था पक्ष गगन थापा काङ्ग्रेस चाहिँ फेरि उनीहरू चाहिँ अब यो भन्नालाई यो देउबा समूहले अनावश्यक रूपमा पार्टीको हित विपरीत काम गर्यो भनेर कारवाही गर्ने अनुशासनको भन्ने हिसाबले उनीहरूले पनि एक ढङ्गले तयारी गरिरहेको जस्तो देखिन्छ। कसरी हेर्नु भएको छ यसलाई तपाईँले?
अब अहिलेसम्म वैधानिक रूपमा काङ्ग्रेसको संस्थापन पक्ष भने चाहिँ गगन थापाहरू नै हुन्। त्यस कारण यसलाई यो मुद्दाको रोहमा पनि यो लगभग हेर्नुहोस्, निर्वाचन आयोगको निर्णय उप चाहिँ सर्वोच्च अदालतले रिट क्षेत्राधिकारबाट गएपछि यसलाई चाहिँ निर्वाचन आयोगको निर्णय सदर गरेपछि यो अन्तिमै हो। तर यहाँ कुरा के छ भन्दा यो मुद्दा चाहिँ अन्तिम भइकन पनि एउटा पूर्णावलोकन अनुमतिको लागि चाहिँ जसरी देउबा पक्ष अथवा संस्थापन इतर पक्ष गएको थियो, यसलाई एउटा अनुमति दिएपछि यो मुद्दाको सुरुदेखि नै एउटा प्रक्रियागत रूपमा मुद्दा फेरि सुनवाई हुने भयो।
हो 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 हो
तर यो सुनवाई हुँदा पनि विशेष महाधिवेशन चाहिँ हेर्नुहोस् वैधानिक महाधिवेशन हो र विशेष महाधिवेशनले नै आधिकारिकता पाउने चाहिँ धेरै आधारहरू देखिन्छ।
हो
तथापि अब मुद्दा हो केही हुन्छ भन्ने आश लाग्नु र संस्था पनि इतर पक्ष औँसिनु त्यो स्वाभाविक हो।
हो हो।
र अब अहिले हिजो शुक्रबार दायर गरे रिटमा पनि विशेष महाधिवेशनबाट आएको जुन कार्य समितिलाई सर्वोच्च अदालतको डिभिजन बेन्चले पनि त्यसलाई वैधानिकता दिया, निर्वाचन आयोगले पनि वैधानिकता दिया र संस्था पनि इतरका कतिपय नेताहरू पनि त्यसैका टिकटबाट चुनाव लडे भएर यसलाई चाहिँ मान्यता नदिने अथवा यसले अधिवेशन गर्न पाउँदैन भन्ने खालको राजनीतिक हस्तक्षेप चाहिँ सर्वोच्च अदालतले गर्छ जस्तो मलाई लाग्दैन। अब यो रिट चाहिँ हेर्नुहोस् एउटा प्रक्रिया अन्तर्गतै अब हिजो अध्ययनको क्रममा रह्यो अथवा त्यहाँ रजिस्टर प्रधान न्यायाधीशसम्म पनि अब रजिस्ट्रारसम्म त सोध्नै पर्छ भनेर पनि त्यो रिट दर्ता नभएको होला। त्यो एक दिन पछि दर्ता हुने चाहिँ त्यो प्रचलनै हो, त्यसमा आजको आजै आज लगेर अहिले हुनुपर्छ भन्ने चाहिँ छैन।
ए
उनीहरूले त्यो अध्ययन गर्छन्, हेर्छन्, कागजपत्र डकुमेन्टहरू सब हेर्छन्, त्यो प्रक्रिया नै हो। तर अब भोलि रिट दर्ता भयो होइन भने पनि फेरि यिनीहरूको पक्षमा अन्तरिम आदेश जारी भएर काम कारबाही रोक्ने गरी आदेश हुन्छ भन्ने चाहिँ देखिन्न।
हजुर। हो।
त्यो नभएसम्म त फेरि गगन पक्ष
गगन त संस्थापन नै भनौँ न अहिले त।
संस्थापन पक्ष अगाडि गइहाल्छ, ऊ चुनाव रोकेर बस्दैन।
ओहो।
अब रह्यो कारबाही गर्ने कुरा, एकले अर्काको अस्तित्व नस्वीकार्ने कुरा त यिनीहरूमा चलिराखेको छ। यसको एउटै उपाय हुने भने चाहिँ आखिर पार्टी विभाजन नै अन्तिम हो भन्ने देखिन्छ। कि
मान्छे कङ्ग्रेस विभाजनको सङ्घारमा पुगिसक्यो हो।
के हो विभाजन सङ्घारमा कि चाहिँ यसलाई यो महाधिवेशनलाई एकताको महाधिवेशनको रूपमा लानु पर्यो। त्यसले गर्दा चाहिँ यो आधिकारिकता विवाद पनि टुङ्गिन्छ। सर्वोच्च अदालतको दोहोऱ्याइ पाउने जुन निस्सा प्राप्त भएको थियो त्योभन्दा अगाडि नै विवाद टुङ्गिन्छ, होइन भने चाहिँ यसको चाहिँ अब आधिकारिक अब थलो होइन, अब महाधिवेशनै हो र त्यस कारण महाधिवेशनलाई अब सर्वोच्च अदालतले पनि रोक्छ भन्ने चाहिँ मलाई लाग्दैन।
ओहो।
अन्तरिम दिएर देउवा पूर्णबहादुरको रिटमा अन्तरिम दिएर गगन पक्षले गर्न आए महाधिवेशन रोकिन्छ भन्ने देखिन्न, तर मुद्दा चाहिँ दर्ता
रोकिन्छ भनेपछि देउबा काङ्ग्रेस देउबा समूह चाहिँ गगनसँग मिलेर नियमित महाधिवेशन गर्नु नै होइन अहिलेको समाधान हो।
त्यो गऱ्यो भने त एकता भइहाल्यो होइन, पार्टी जो जितेर आउँछ आउँछ त्यो छुटेन।
ओहो।
अब त्यहाँ रह्यो तलदेखि सदस्य वितरण प्रक्रियामा उनीहरूको असहमति छ, त्यति नै कुरा हो। अब अर्को कुरा चाहिँ के छ भन्दा अब गगन पक्षले छुट्टै महाधिवेशन गर्यो भने त फेरि देउवा पक्षले नि अर्को छुट्टै महाधिवेशन गर्दा पार्टी फुटिहाल्यो नि, उनीहरू त्यसरी फुटेरै जान खोजे देखिन्छ।
हो हजुर। के छ अब भन्नाले निस्सा प्रदान जुन गर्यो नि अस्तिको भन्नाले सर्वोच्च अदालतले साउन 21 गते बिहिबार, जस्तो साउन 7 गते उनीहरू सर्वोच्च पुगेका थिए देउबा पक्ष पुनरावलोकन निवेदन लिएर। अहिले निस्सा प्रदान गरेपछि पुनरावलोकनको अनुमति दिइयो भन्ने हिसाबले चर्चा भइराख्दाखेरि केही न केही ग्रिन सिग्नल पाएर त देउबा आयो होला भन्नेहरू पनि छ। त्यो हिसाबले के देउबा काङ्ग्रेसले काङ्ग्रेसको आधिकारिकता पाउने सम्भावना कस्तो देख्नुहुन्छ तपाईँले?
होइन, मुद्दामा सम्भावनै छैन भन्ने त होइन, केही सम्भावना हुनसक्छ, तर अहिले चाहिँ विशेष महाधिवेशनलाई वैधानिक रूपमा मानेर जाने पर्ने एउटा परिस्थिति र कानुनी व्यवस्थाले गर्दा चाहिँ देउवा पक्षले अब त्यो मुद्दा रिओपन हुँदैमा आधिकारिकता पाउँछ भन्ने त छैन।
हो हो। ओहो।
तथापि यिनीहरूको विवाद चाहिँ मैले के देख्छु भन्दा कि महाधिवेशनबाट टुङ्गिन्छ कि पार्टी फुटेर टुङ्गिन्छ होइन, त्योभन्दा अगाडि अदालतको फैसला आउँछ भन्ने पनि मैले चाहिँ देखेको छैन, किनभने त्यो प्रक्रिया त्यस्तो छ।
हो हो।
अब निस्सा पाए पनि त्यसको चाहिँ यिनीहरूले जवाफ दिनु पर्यो होइन, अनि त्यसमा अब दुई पक्ष बहस हुन्छ, अनि निर्वाचन आयोगको निर्णयलाई एउटा विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न उठाएर पनि त्यहाँ निर्णय भएको छैन, त्यसलाई मान्यतै दिया देखिन्छ र विशेष महाधिवेशनको मान्यता त संस्था पनि इतर पक्षधरले पनि दिया देखिन्छ, किनभने उनीहरू आफै टिकट लिएर चुनाव लड्न हिँडेका छन्।
ओहो। ओहो। ओहो।
त्यस कारण अब देउवा पक्षको चाहिँ तपाईँले अहिले सोधे जस्तो सर्वोच्च अदालत बाहेकै नेपालका र विदेशका धेरै ठाउँमा अब एउटा पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति केही प्रभाव छ, त्यो प्रभावको कारण केही 20को 19 होइन, अथवा त्यो प्रभावको कारण चाहिँ उनीहरूले केही लाभ लिन सक्छ कि भन्ने आशा उनीहरू प्रबल रूपमा व्यक्त गरेर र भरोसा गरेर हिँडिराखेका चाहिँ छन् होइन।
ओहो।
केही प्रभाव हुन्छ भन्ने देखिन्छ, तर त्यसले मात्रै काम गर्छ भन्ने लाग्दैन।
हजुर। उनले जसरी अब अलिकति उनको अभिव्यक्तिको कुरा गरौँ, 21 31 गते चाहिँ उनले म पनि हिन्दू हुँ, हिन्दू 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 भनेर तिनचोटि जो ठुलो आवाजमा कराए उनले, यसको अर्थ चाहिँ के हो? उनी अब भन्नाले हिन्दू राष्ट्रको पक्षमा अब त्यो समूह चाहिँ अगाडि बढ्न खोज्या हो कि त्यो हिसाबले उनले बोल्या हुन् कि अथवा त्यसको सङ्केत के हो हजुर?
होइन, त्यो हिसाबले अगाडि बढ्न खोज्या हुनसक्छ, किनभने एउटा त हेर्नु शेखर शशाङ्कहरू नि हिन्दू राज्य राख्नुपर्छ भनेर उनीहरू हिँडिराखेका थिए अलि अगाडिदेखि नै। अब अहिले यिनले पनि शशाङ्कलाई हिन्दू भएको देशमा उनीहरू हिन्दूका एजेन्डा बोकेर अगाडि बढ्न खोज्या देखिन्छ।
हजुर।
त्यसलाई चाहिँ अघोषित रूपमा भारत लगायत अन्तर्राष्ट्रिय उसबाट पनि कुनै न कुनै रूपमा सहयोग हुने भन्ने आश्वासन अथवा देउबा शेरबहादुर देउबाजीको त्यो वार्ता भएर यो हदसम्म अब विदेश गएर उतै बसिराखेका मान्छे अहिले चाहिँ एउटा संस्थापन पक्षलाई दबाब दिने स्वरूपमा, अर्को सरकारलाई दबाब दिने स्वरूपमा उनीहरूले एयरपोर्टदेखि नै स्वागतदेखि यो मुद्दा हाल्नेदेखि यो प्रक्रियाबाट चाहिँ उनीहरू अगाडि आउन खोजिराखेका चाहिँ देखिन्छ।
ओहो।
त्यस कारण हिन्दू धर्मको एजेन्डा समातेर गयो भने संस्थापन इतर पक्षलाई केही फाइदा पनि होला र त्यसको प्रभाव चाहिँ राष्ट्रिय राजनीतिमा अथवा आम जनतालाई पर्ला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
चुनौती। भनेपछि के अब नयाँ राप्रपा बन्न खोज्या हो त देउवासम्म अब?
तपाईँले भने जस्तो अब हेर्नुहोस्, एउटा त यिनीहरूको बाटो त राप्रपाकै लाइनमा गइसके होइन।
ए अँ।
आज हिजो अस्तिको राप्रपा जस्तो पार्टी भएर त्यही पनि झगडा गरेर हिँडेका छन् काङ्ग्रेस संस्थापन र संस्थापन इतर भनेर।
ओहो।
यसले गर्दा चाहिँ जनतामा काङ्ग्रेसप्रति जुन एउटा लगाव, यो स्वतन्त्र पार्टीको सरकार असफल भयो अथवा यिनीहरूले केही गर्न सकेन भने एउटा लहर आउँछ कि भन्ने कुरा पनि यिनीहरूले बिस्तारा हटाउँदैछन्।
ओहो।
तर अब हिन्दू धर्मको एजेन्डा बोकेर, संवैधानिक राजतन्त्रको एजेन्डा बोकेर हिँड्यो भने चाहिँ यिनीहरूलाई तुलनात्मक रूपमा फाइदा र सुरक्षित हुने देख्छु म चाहिँ।
हजुर, गरिमा चौधरीको विषयमा चाहिँ गरिमा चौधरीको शालिग निर्माण गर्ने भन्ने कुरालाई चाहिँ कसरी हेर्नु यो सहमतिलाई?
होइन, अब यस्तो छ, यो त राम्रै कुरा हो, किनभने अब नहुनु होइन, पीडित भइसकेपछि अब यस्ता क्रूर अपराधका घटनाको सम्झना स्वरूप त्यो शालिग बनाएर यसको प्रचार प्रसार गर्यो भने चाहिँ आम मान्छेमा पनि यो चेतना जग्ला, भर्खरका नवोदित युवा पिँढीमा पनि त्यसको भावना विकास होला। त्यसकारण अब उहाँको परिवारले पनि अब बच्चीको चाहिँ शालिग राखेर जाने सम्झौता गरेपछि सरकारले त्यो त गरिहाल्छ।
हजुर, अब राजसभाका सांसद आशिका तामाङको अस्तिको बवन्डरको कुरा गरौँ होइन, अब जस्तो सिंहदरबारमा फोहोर व्यवस्थापनको लागि जसरी काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन अहिले बञ्चरे डाँडामा होइन, नुवाकोटको सिस्टोल पारीको बञ्चरे डाँडामा भइराखेको छ, त्यो विषयमा छलफल गर्न अहिले अलिकति स्थानीयहरूले होइन विभिन्न माग राखेर अवरोध पनि गरिरहेका छन् बेला बेलामा। अब उनीहरूको माग भनेको त्यो गन्ध नआउनु पऱ्यो, के के त्यहाँ बाटो पिच हुनु पऱ्यो, हामीलाई सेवा सुविधा हुनु पऱ्यो होइन, रोजगारी हुनु पऱ्यो, कि विभिन्न माग छ। सरकारले पटक पटक सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने भन्ने हिसाबले भइराख्दाखेरि आशिका तामाङ चाहिँ असाध्यै बम्किन, आक्रोशित भइन्। अहिले त एआई भिडियो बनाएर उनले किक हानेर पुरै बैठक स्थल नै तहस नहस बनाएको भिडियो नै आएको छ। झन्डै त्यस्तैको त्यो व्यवहार बेहोर देखियो। अनि who the hell भनेर त्यहाँ ललितपुरका मेयर चिरिबाबु महर्जनले त त्यो आक्रोशित मुद्रामा त्यहाँ ढङ्गको उनको पनि प्रस्तुति देखिन्थ्यो। काठमाडौँ महानगरकी कार्यवाहक मेयर सुनिता डगुल त आशिकाको आक्रोश देखेर आँखा चिम्म गरेर बसेको भिडियो पनि देखिन्थ्यो। कसरी हेर्नु भएको छ जुन ढङ्गको आक्रोश देखियो नि आशिका तामाङको, त्यो एउटा सांसदले गर्ने त्यो व्यवहार हो कि होइन, अथवा कसरी हेर्नुभयो त्यसलाई?
होइन, आशिका तामाङमा चाहिँ अहिले पनि सामाजिक अभियन्ताकै भूत सवार भइछ, संसदमा त्यस्तै नै प्रस्तुत भएको देखिन्छ। र एउटा कुरा उनलाई के थाहा छैन भने अहिले उनीहरू चाहिँ सत्ता पक्षका सांसद हुन् र सरकार उनीहरूकै छ होइन। त्यसकारण अब सरकार आफ्नो भएको बेला काम गरेर परिणाम दिने हो, अरूलाई दोष दिएर, स्थानीय तहलाई दोष दिएर होइन, अरू यो चाहिँ फोहोर व्यवस्थापन गतिलोसँग गर्न नसक्या अकर्मण्यता, अरूलाई दोष लाउने गरी छोप्ने गरी हिँड्न पाइँदैन। त्यसकारण सरकारले नै यसलाई उचित व्यवस्थापन गर्नुपर्छ। यो काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि यो उचित व्यवस्थापन गर्छु भनेर बालेन शाहले प्रतिबद्धता जनाएको थियो। यो फोहोरलाई चाहिँ छुट्याउँछौँ, कम्पोस्ट मलम बनाउँछौँ भनेको थियो। अब अहिले त्यो सुकुम्बासी बस्ती चाहिँ महानगरपालिकाको मेयर हुँदा हटाउन सकिने भनेर हटाउनेले अनि अहिले त्यो फोहोर चाहिँ व्यवस्थापन गर्ने योजना ल्याउनु पर्दैन होइन। त्यसमा चाहिँ मेयरहरूलाई मात्रै, स्थानीय सरकारलाई मात्रै दोष दिएर हुँदैन, किनभने यो
होइन, आशिकाले आवाज उठाएको कुरा त जायज होला, शैली चाहिँ भएन होइन।
आवाज उठाएको कुरा त अब किनभने त्यो संसदीय समितिमा अथवा आफ्नै पार्टीभित्र पनि आवाज उठाउनु कुरा त जायज हो,
होइन। बञ्चरे डाँडाका चाहिँ मान्छे होइनन्, नुवाकोटका चाहिँ मान्छे होइनन् भन्ने कुरा गरेका छन् उनको।
ठिक छ, त्यो आवाज उठाउनु त राम्रो हो, तर सत्ता पक्षको सांसद भएको भएर त्यो आवाज उठाएर मात्रै होइन कि उहाँहरूले चाहिँ परिणाम
धैर्यता नै हुनु पऱ्यो, त्यहाँ अरूको कुरा पनि सुन्नु पऱ्यो, चर्को स्वरमै त समाधान त हुने होइन नि, होइन?
हुँदैन हुँदैन। र अर्को कुरा जुन भूमिका सभा सदस्यको भूमिका छ त्यसलाई चाहिँ सामाजिक अभियन्ताको जस्तो अब कसै कसै रूपमा प्रस्तुत भएर हुँदैन, परिणाम दिने गरी सहज रूपमा प्रस्तुत हुँदा चाहिँ त्यो राम्रै हुन्थ्यो।
हो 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 हजुर। अब जहाँ जाँदै के भन्नुहुन्छ, आम रूपमा अब जुन ढङ्गको एउटा आशा र अपेक्षा गरिएको सरकार, अब बालेन सरकार दुई तिहाईको नजिकको मत दिए, तर यो ढङ्गको निराशा पनि त्यतिको उत्तिकै छाइरहेछ। कतिपयले फेरि बालेन शाहले होइन अब काम त गरिरहेछन् भन्नेहरू पनि उत्तिकै छन् फेरि होइन। बालेन शाहको लोकप्रियता केही घटेको होला तर पुरै घटेको छैन आजको दिनसम्म पनि।
छैन
त्यसैले के भन्नुहुन्छ, अब के छ यो सरकारलाई सुझाव, समग्र राजनीतिक दलहरूलाई सुझाव, विशेष गरी पुरानाहरूबाट नेपाली जनताले आश मारिसके, नयाँहरूलाई तपाईँको भनाइ के छ अधिपति?
होइन, हामीले नि हेर्नुहोस्, पुरानोले चाहिँ एउटा भ्रष्टाचारमा लिप्त भए यिनीहरूले चाहिँ अलिकति दौडधुप गरेर होइन अब कुनै पनि निकायलाई अनुगमन निरीक्षण गर्ने यिनीहरूले चाहिँ हेर्छन् भन्ने लागेको थिएन र हामीले पनि नयाँको सपोर्ट गऱ्यौँ र अहिले पनि उनीहरूलाई विभिन्न फोरम मार्फत विभिन्न साथीभाइ मार्फत अब सुझाव पनि दिइरहेको छौँ।
हो।
उनीहरूले चाहिँ जनतालाई सन्तुष्ट हुने गरी परिणाम ल्याउने गरी अगाडि बढ्नुपर्छ, चाहे त्यो दैनिक उपयोगी वस्तुको उसमा होस्, चाहे ब्युरोक्रेसी लेभलमा होस्, चाहे कानुन कुनै अप्ठ्यारो अवस्थामा छ भने त्यो कानुन संशोधन गरेर पनि उनीहरूले चाहिँ अब एउटा जनताका दैनिक कार्यहरू अथवा दैनिक उपयोगी वस्तुहरूको चाहिँ सहज चाहिँ आपूर्ति हुने वातावरण होइन, काम सहज हुने वातावरण ल्याउनुपर्छ। र अर्को कानुनमा पनि कति अवस्थामा परिवर्तन छन् भने तपाईँको चाहे ती कानुनलाई संशोधन गरेर पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, अख्तियारलाई सशक्त बनाउने होइन, र अरू निकायलाई सक्रिय गरेर अनुगमन प्रणालीलाई प्रभावकारी बनाउने र यो चाहिँ अनलाइन सिस्टमलाई अझ प्रभावकारी बनाउने गरी जनताको अब मागहरू सम्बोधन गर्ने गरी बालेन सरकार अगाडि जानुपर्छ। र त्यो जाने मान्छेले पनि आश गरेका छन् र त्यो ठाउँमा चाहिँ अहिले सरकार छ, सरकार खतमै भइसकेका छैन, तर उसको जसरी आलोचना सुरु हुन लागेको छ यसलाई बुझेर सरकार चाहिँ यसलाई सुधारेर अगाडि बढोस् र जनतालाई परिणाम दिने हिसाबले नै योजनाबद्ध हिसाबले एउटा सरकार सञ्चालन होस् र पार्टीका सभापति होइन अब प्रधानमन्त्री सबै सल्लाह गरेर विवाद नआउने गरी सरकार अगाडि बढोस्, नत्र आगामी दिन चाहिँ बालेन शाहको लागि चुनौतीपूर्ण हुने र यो देशकै लागि पनि एउटा जोखिमपूर्ण हुने चाहिँ देखिरहेको छ।
जहाँ जाँदै पनि एउटा प्रश्न गर्नु मन लाग्यो, खगेन्द्र सुनारले जुन संसदीय समितिमा बोले, प्रहरी आइजिपीको हुर्मत लिने कामदेखि 3 करोड हराएको कुराहरू ल्याए, यसमा के सत्यता हुनसक्छ? 3 करोड हरा हुनसक्छ प्रहरी आइजिपी घरमा?
होइन यस्तो छ, अब यसमा त्यो त मैले त्यसरी पाएको छैन होइन। अब आइजिपीको घरमा पैसा हराएको भए त हेर्नुहोस् प्रहरीका आइजिपी नै आफै पीडित भएर कसरी चुप लागेर बसे एउटा होइन।
ओहो ओहो।
अब त्यो चाहिँ अकुत सम्पत्ति थियो होइन, उ गरेको थियो भने यसलाई अख्तियार मार्फत छानबिन गर्नुपर्छ। अब कुरा उठाएपछि यसको निरूपण हुनुपर्छ र अब प्रहरी प्रमुख अथवा प्रहरी आर्मीतिर पनि केही भ्रष्टाचार छन्, त्यो कुरा चाहिँ होइन भन्न हामी पनि सक्दैनौँ।
होइन, लत्ता कपडा भ्रष्टाचार भयो भन्ने कुरा उनले उठाइरहेछन्।
तर त्यसलाई ठिक छ, त्यो हो भने
पहिलाको गृहमन्त्री ओम प्रकाश अर्याललाई समेत कारवाही गर्न यो बालेन सरकारले तयारी गरिरहेको भन्ने कुराहरू आइरहेछ।
त्यो विषय हो भने त्यसमा छानबिन गरेर अनि प्रक्रियागत रूपमा एउटा विधिवत तवरले चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढ्नु पर्यो। अब खगेन्द्र सुनुवारले भनेकै भरमा कोही दोषी हुने कोही चाहिँ अपराधी हुने भन्ने चाहिँ हुँदैन।
हजुर।
त्योतर्फ चाहिँ अब खगेन्द्र सुनुवार पनि एउटा सभासदको हिसाबमा अब आफ्ना संसदीय समितिमा भनाइराख्नु त्यो स्वाभाविक होला, तर सरकार आफ्नै छ, त्यो सरकारले चाहिँ अनुसन्धान गर्ने तहबाट चाहिँ अनुसन्धान गराएर अगाडि बढ्ने गरी खट्नुपर्छ, लाग्नुपर्छ र त्यसरी यो समस्याको दुधको दुध पानीको पानी छुट्याएर अनुसन्धान गर्नुपर्छ। यसमा अहिलेका प्रहरी प्रमुख हुन् कि पहिलेका हुन् कि अहिलेका व्यक्ति हुन् कि पहिलेका व्यक्ति हुन्, अब आइजिपी नै फरक होलान्, गृहमन्त्री फरक होलान्, त्यसलाई चाहिँ निष्पक्ष ढङ्गले अनुसन्धान गरेर अगाडि बढ्ने गरी सरकारलाई अथवा अरू निकायलाई जानलाई बरु खगेन्द्र सुनुवारले चाहिँ होइन उजुरी गर्ने, सहयोग गर्ने अथवा सरकारलाई भन्ने त्यसरी जानुपर्छ। यो विषय उछालेर मात्रै पपुलरिजम को नाममा होइन मैले यो विषय उठाइदिएपछि के के नै हुन्छ भनेर अगाडि बढ्ने स्वभाव चाहिँ देखाउनुहुन्न, त्यसले काहीँ पुऱ्याउँदैन, निष्कर्षमा पुऱ्याउँदैन।
त्यसले चाहिँ कहीँ पुर्याउँदैन। हस्, महत्त्वपूर्ण संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद अधिवक्ताज्यू।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार।